अघिल्ला वर्षहरू प्रतिनिधि सभामा थिइन् एमाले नेतृ शान्ता चौधरी। पार्टीको संसदीय दलको सचेतक समेत रहेकी उनी संसदमा राजनैतिक विषयका अलावा किसान व्यवसायीका कुरा, जनतालाई आत्मनिर्भर बनाउन सरकारको ध्यानाकर्षण पनि गराउँथिन्। उनै पूर्व सांसद चौधरीले अहिले आफू आत्मनिर्भर हुने नयाँ बाटो रोजेकी छिन्, अचार व्यवसाय। अचानक अचार बनाउन थालेको नभई पहिलेदेखिकै आफ्नो शौख रहेको उनले सुनाइन्। गत वर्ष प्रतिनिधि सभा निर्वाचनमा एकीकृत समाजवादीका मेतामणि चौधरीसँग पराजित भएपछि शान्तिको राजनैतिक व्यस्तता घट्यो। केही महिनादेखि आफूले जानेको अचार बनाउने सिपलाई सामाजिक सञ्जालबाट उनले जानकारी गराउँदै आएकी थिइन्। आफूले घरमा बनाएको अचार देश विदेशबाट पनि माग आउन थालेपछि उनले यसैलाई आफ्नो आत्मनिर्भरताको बाटो बनाउने निश्चित गरिन् र खोलिन् शान्ताको अचार उद्योग। गत पुस 20 गते उनले घरेलु तथा साना उद्योग कार्यालय दाङमा दर्ता गरेको अचार उद्योगले कुल पुँजी 20 लाख रुपैयाँ छ। स्थिर पुँजी 10 लाख र चालु पुँजी 10 लाख रुपैयाँ रहेको छ। दाङमा उद्योग सञ्चालन गर्ने र काठमाडौँमा डिलर राखेर आफ्नो व्यवसाय अगाडि बढाउने उनको उद्देश्य छ। देशभित्र तथा देश बाहिरबाट समेत अचारको माग आइरहेको हेर्दा जनशक्ति थप गर्नुपर्ने देखिए पनि तत्कालका लागि 5 जना जनशक्तिले काम गर्ने उनले बताइन्। नेत्री चौधरीले भनिन्, अचार त पहिलेदेखि नै बनाउँथे। मैले मिठो बनाउने भएकाले साथीभाइहरू लौ न मलाई अचार बनाइदिनु पर्यो भन्नुहुन्थ्यो। मैले अचार बनाएर दिने पनि गर्थे। 3-4 महिना अघिबाट भने अलि धेरै बनाउन थालेको थिएँ। चौधरीले पछिल्लो समय आफ्नो आर्थिक आम्दानीको स्रोत नभएकाले पनि यो व्यवसायमा आइपुगेको बताइन्। यसरी अचार उद्योग खोल्नु आफ्नो आवश्यकता रहरसँगै बाध्यता पनि रहेको उनले उल्लेख गरिन्। चौधरीले भनिन्, यताउति हिँडडुल गर्न पनि खर्च चाहिने भयो। आय स्रोत नभएका कारणले मलाई एकदम गाह्रो पनि भइरहेको थियो। आय स्रोत नभएको हुँदा केही काम गर्नुपर्छ भन्ने पनि लाग्यो। आफूले सिकेको सिपलाई उद्योगमै ढालेर काम गर्दा भोलिका दिनमा राम्रै होला कि भन्ने लागेको छ मलाई। केही न केही काम नगरी कसरी बस्ने भनेर पनि आफूले अचार उद्योग खोलेको उनले सुनाइन्। 4-5 महिना अगाडिदेखि अलि बढी नै बनाउने गर्थे, तर कानुनी मान्यता लिएर वैधानिक रूपमै व्यवसाय गर्नुपर्छ भनेर उद्योग दर्ता गरेको छु। उनले भनिन्, खाद्य प्रविधि तथा गुणस्तरीय विभागबाट पनि अनुमति पाइसके। कानुनी रूपमा मान्यता पाएर उद्योगकै रूपमा अचार बनाउने अवस्थामा आइपुगेका छौँ। आफूले उत्पादन गर्ने अचार स्वादिलो, मिठो र गुणस्तरीय हुने चौधरीको भनाइ छ। शाकाहारीदेखि मांसाहारीसम्म एक दर्जन प्रकारका अचार। चौधरीले आफ्नो उद्योगमा शाकाहारी तथा मांसाहारी दुवै प्रकारका गरी झण्डै 12 थरी अचार उत्पादन हुने जानकारी दिइन्। ननभेजतर्फ कुखुराको मासुको अचार, खसीको मासु, भैँसीको मासुको अचार, माछाको अचार गरी 4 प्रकारमा उत्पादन गर्छिन्। भेजतर्फ भने मुला, लसुन, कागती, अदुवा, बेसार, मिक्स अचार, तिलको छोप लगायत 20-22 थरी सामग्री प्रयोग गरेर अचार बनाउने उनले जानकारी दिइन्। अचार बनाउने रेसिपीका लागि आफूले कुनै तालिम नलिएको र आफैले जानेको सिप प्रयोग गरेको चौधरीले बताइन्। उनले भनिन्, अचार बनाउन महिलाहरूलाई त्यति धेरै सिक्नुपर्छ जस्तो लाग्दैन। हामीले दैनिक रूपमा भान्सामा बनाइरहेका हुन्छौँ। पहिलेदेखि नै अचार खाना बनाउने काममा लाग्नु भएको मान्छे पनि हामीसँग हुनुहुन्छ। त्यसैले अचार बनाउने कुरा सिक्न जरुरी नै भएन, आफ्नो सिपले नै अचार बनाउन सकिन्छ। पार्टीका केही नेताले आफूले बनाएको अचार चाखेको चौधरीले बताइन्। पहिले अचार बनाउने वैधानिकता, लेबलिङ नभएका कारण धेरै मान्छेलाई अचार नदिए पनि अब माग अनुसार जहाँ पनि अचार पुर्याइदिने उनको लक्ष्य छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अहिलेसम्म आफूले बनाएको अचार नदिएको बताउँदै चौधरीले आफ्नो अचारले अब वैधानिकता पाएकाले छिट्टै पार्टी अध्यक्षलाई भेटेर दिने बताइन्। उनले भनिन्, पार्टी महासचिव शङ्कर पोखरेललाई खुवाएको छु। वैधानिक रूपले उत्पादन थालेकोले अब छिट्टै पार्टी अध्यक्षलाई पनि मैले उत्पादन गरेको अचार दिन्छु। नेत्री चौधरीले अचार उद्योग सञ्चालनसँगै आफ्नो राजनैतिक गतिविधिलाई पनि सँगै अगाडि बढाइरहेकी छिन्।